शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा दिल तख्त नसीन बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 30 गते शनिबार, तदनुसार 14 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, एक बाबा नै नम्बर 1 एक्टर हुनुहुन्छ जसले पतितहरूलाई पावन बनाउने एक्ट गर्नुहुन्छ। बाबाले जस्तो एक्ट कसैले गर्न सक्दैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सन्यासीहरूको योग जिस्मानी योग हो, रुहानी योग बाबाले नै सिकाउनुहुन्छ कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, सन्यासीहरूले ब्रह्म तत्त्वसँग योग गर्न सिकाउँछन्, तर त्यो त बस्ने स्थान हो, त्यसैले त्यो जिस्मानी योग भयो। तत्त्वलाई सुप्रिम भनिँदैन। तिमी बच्चाहरूले सुप्रिम रूहसँग योग लगाउँछौ, त्यसैले तिम्रो योग रुहानी योग हो। यो योग बाबाले नै सिकाउन सक्नुहुन्छ, अरू कसैले पनि सिकाउन सक्दैन, किनकि उहाँ नै तिम्रो रुहानी बाबा हुनुहुन्छ। गीत तू प्यार का सागर है, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम, लौटा जो दिया तुमने, लौटा जो दिया तुमने, चले जाएंगे जहाँ से हम, तू प्यार का सागर है, तू प्यार का सागर है। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सच्चा सच्चा आशिक बनेर हातले काम गर्दै बुद्धिले मासुकलाई याद गर्ने प्र्याक्टिस गर्नु छ। बाबाको यादले हामी स्वर्गवासी बनिरहेका छौँ, यो खुसीमा रहनु छ। नम्बर 2, सूर्यवंशी डिनास्टीमा तख्त नसिन बन्नको लागि मातापितालाई पुरा पुरा फलो गर्नु छ। बाबा समान नलेजफुल बनेर सबैलाई बाटो बताउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ताज र तिलकलाई धारण गरेर बापदादाको मद्दतगार बन्ने दिल तख्त नसिन भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कोही तख्तमा बसे भने तिलक र ताज उनीहरूको निशानी हुन्छ। त्यसैगरी जो दिल तख्त नसिन छन् उनीहरूको मस्तकमा सदा अविनाशी आत्माको स्थितिको तिलक टाढैबाट चम्किरहेको देखिन्छ। उनीहरूको नयनबाट वा अनुहारबाट सबै आत्माहरूको कल्याणको शुभभावना देखिन्छ। उनीहरूको हरेक सङ्कल्प, वचन र कर्म बाबा समान हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सरल यादको लागि सरलताको गुण धारण गर, संस्कारलाई सरल बनाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म दिल तख्त नसिन आत्मा हुँ, म दिल तख्त नसिन आत्मा हुँ। ओम शान्ति।